नमस्कार। विश्व रेडियो दिवस मनायौँ र हरेक वर्ष मनाउने गर्छ विश्व रेडियो दिवस। 13 फेब्रुअरीमा मनाउने गर्छ क्यारे सायद। विश्व रेडियो दिवस मनाउने क्रममा मैले विगत 28 वर्ष रेडियोमा बिताएँ, रेडियोसँग सम्बन्धित रहेँ। 13 वर्ष नोकरी गर्ने समय अझ बाँकी रहँदा राजी खुसीले होइन, बाध्यात्मक रूपमा आफूले भने जस्तो काम गर्न नपाउँदा, अर्काको अन्डरमा बसेर आफ्नो प्रस्ताव आफ्नो इच्छा पनि मार्नुपर्ने अवस्था, भनेको कुरा अरूले जे भन्यो त्यो गर्नुपर्ने, सही भए पनि गर्नुपर्ने, गलत भए पनि गर्नुपर्ने, यो एकदमै चित्त नबुझ्दो भएर स्वतन्त्र रूपमा 13 वर्ष काम गर्न बाँकी थियो भने मिडियामै रहने गरेर 13 वर्ष आफ्नै तरिकाले रहने गरेर र आफूलाई मनमा लागेका कुराहरू गर्ने र मनमा लागेका कुरा दिएर तपाईँहरूलाई पनि जानकारी, सही जानकारीहरू दिने उद्देश्यले मैले 28 वर्ष 13 वर्ष बाँकी रहँदै रेडियो यात्रालाई बिट मारेँ र हामी यसरी अब आउँदैछौँ मिडियामा तपाईँसँग। र रेडियोमा 28 वर्षको आरोह अवरोहमा के के दुःख पाएँ, के के सुख पाएँ, के के मैले अनुभव बटुलेँ, अनुभव बटुल्नलाई मैले के के दुःख पीडा भोग्नु पर्यो, के के गर्नु पर्यो भन्ने विषयमा मैले एउटा पोडकास्ट चलाउने योजना बनाएँ विश्व रेडियो दिवसको दिन पारेर र रेडियो नेपालमा 28 वर्ष भन्ने शीर्षक राखेर। कृपया त्यो हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। मेरो च्यानल youtube.com/Bishaljit Palikhe। नमस्कार, म विशालजित पालिखे। र 28 वर्षको नोकरी अवधिमा मैले के के पाएँ, के के गुमाएँ, के के सङ्घर्ष गर्नु पर्यो भन्ने विषयमा मैले कुरा गर्ने नै छु। र त्योभन्दा अगाडि यो पटक विश्व रेडियो दिवसको दिनदेखि सुरु गर्न खोजेको भएर मैले केही कुरा रेडियोका कुरा अहिले गरेँ कि रेडियोमा काम गर्ने क्रममा मैले धेरै सामानहरू जुटाउनु पर्यो आफ्नो निजी रूपमा, निजी स्रोतमा। जस्तै मैले मिक्सर, दुईटा कम्प्युटर युज गरेँ, ल्यापटपै कम्तीमा 3टा मैले प्रयोग गरेँ आफ्नो निजी पैसामा। त्यो ल्यापटप किन्नलाई, कम्प्युटर किन्नलाई, विभिन्न रेकर्डरहरू किन्नलाई, यस्ता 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 चिजहरू किन्नको लागि, अडियो रेकर्डरहरू किन्नको लागि मैले कति किन किन्नु पर्यो र के का लागि किन्नु पर्यो भन्ने कुरा पनि मैले बिस्तारै भन्दै जानेछु। र मैले यो सबै सामान जुटाइसकेपछि मैले राजी खुसीले होइन, करकापमा मैले छोड्नु पर्यो। अब म भ्रष्टाचार गरेर छोडेको भन्ने तपाईँको दिमागमा लागेको हुनसक्छ, मेरो नक्कली सर्टिफिकेट भनेर चाहिँ त्यस्तो पनि भएको हुनसक्छ। सरकारी अफिसमा चाहिँ जागिर छोडिसकेपछि मान्छेले त्यो पनि सोध्दो रहेछ र कति साथीहरूले के भन्दो रहेछ भने यो यस्तो यस्तो कारणले गर्दा छोडेको भनेर भ्रम फैलाउने काम पनि गर्दो रहेछ। कति कुरा मेरो सामानहरू, रेडियोको सामान बुझाएन भन्ने पनि कुरा गर्दो रहेछ। मैले पटक पटक भनेको छु, मैले के सामान बुझाउनु छ, कहिले बुझेको छु, त्यो पनि प्रमाणसहित आउनुहोला, यदि रहेछ भने म दिनेछु भनेको छु। किनभने मैले एउटा डट पेन पनि बुझेको छैन। र मैले अस्ति शुक्रबार रेडियोमा जाँदाखेरि मैले त्यहाँ साथीभाइहरूले रेडियो नेपालको लोगो भएको ज्याकेट अझ पनि लगाइरहेको रहेछ र मैले एउटा साथीलाई भने यो ज्याकेट अहिलेसम्म चलिरहेछ भन्दा अँ चलिरहेछ। मैले यो ज्याकेट लिइनँ, मैले बुझिनँ, मैले विरोध गरेँ यो ज्याकेटको बारेमा, यो फजुल खर्च हो, फजुल खर्चमा मेरो इन्ट्रेस्ट छैन भनेर मैले विरोध गरेँ। यस्ता यस्ता कुरा पनि छ। म फजुल खर्च गर्न मन नपराउने भएको भएर पनि त्यहाँ बजेट सक्नै पर्ने समस्या हुँदो रहेछ। ती कति अनमनका कारणले गर्दा पनि म बस्न नसकेको हो। कुनै भ्रष्टाचार गरेको छैन मैले। भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने भन्न आउनुहोस्, खण्डन गर्नुहोस्, मिति यति यतिमा यति भ्रष्टाचार गरेको छ भन्नुहोला। र भ्रष्टाचारका आरोप पनि त्यहाँ पटक पटक लाग्ने गर्छन्, भ्रष्टाचार नगरे पनि नक्कली सर्टिफिकेटका पनि पत्रिकामा नाम निस्किन्छ। यो जानेर पनि नबुझेर पनि पत्रकारिता गर्नेहरूलाई चाहिँ मनोमानी ढङ्गले चाहिँ छाप्ने, अब्बल हुने, होडबाजी चल्ने त्यो हुँदो रहेछ। कृपया उहाँहरूलाई यही कार्यक्रमबाट पहिलो मेरो एपिसोडबाटै विश्व रेडियो दिवसको उपलक्ष्यमा उहाँहरूलाई सुझाव दिन्छु कि मनगढन्ते समाचारहरू नछापिदिनु होला, नप्रसार गरिदिनु होला। कृपया बुझेर सही सूचना लिएर मात्र गर्नुहोला। म र मसँग सम्बन्धित पनि कति सूचनाहरू आएको थियो, एकचोटि नक्कली सर्टिफिकेटको केसमा आयो भन्यो, तर मेरो आएको रहेनछ नक्कली केसमा चाहिँ ती साथीभाइले भनेको। यो रेडियो नेपालमा 28 वर्षको सिलसिलामा त्यो शीर्षकमा पनि एउटा एपिसोड पक्कै म गर्नेछु। अनि गीतहरू बाहिर एफएमहरूलाई बिक्री गरेर कम पैसा कमायो भन्ने पनि आरोप आयो। यस्ता यस्ता धेरै आरोप आयो। अब डिजिटल प्रविधिमा जाने क्रममा डिजिटल प्रविधिको त्यहाँ कम्प्युटर छोए बापत कारबाही खेप्नुपर्ने, तँलाई कारबाही गर्छु, तैँले यो कम्प्युटर अब रेडियोको कम्प्युटर छोयो भने कारबाही गर्छु भने त्यस्ता थ्रेटहरू पनि सुन्नु पर्यो। रेडियो दिवसको उपलक्ष्यमा यस्तो बन्नु पर्यो। अनि यस्तै यस्तै कुराहरू, गीत चोरी भयो, गीत चोरेर बेच्यो, यस्ता यस्ता नचाहिने कुरा जुन प्रमाणविहीन कुराहरू पनि आरोप लागे, नलागेका होइनन्। मान्छेहरूले जागिर छोडेपछि के सोध्दो रहेछ भने यो भ्रष्टाचार गरेर छोडेको हो कि कागजपत्र नमिलेर छोडायो कि भन्छ। होइन, बिल्कुल होइन। कागजपत्र नमिलेर होइन, प्रशासन व्यवस्था नमिलेर छोडेको। किनकि मेरो इच्छा र मैले गर्न खोजेको कुरा, मैले जनता र श्रोतालाई दिन खोजेको कुरा दिन पाइनँ भने, सही सूचना दिन पाइनँ भने त्यो होमा हो गरेर बस्नु उपयुक्त हुँदैन भनेर छोडेको। अब म यहाँ बसेर म स्वतन्त्र रूपमा स्वतन्त्र सञ्चारकर्मी भनेर मैले आफ्नो पहिचान दिँदै काम गरिरहेको छु। यसमा स्वतन्त्र छु, म मनमा लागेको कुरा गर्छु। यदि मैले गलत कुरा गरेको छु भने विश्व रेडियो दिवसको उपलक्ष्यमा र त्यो दिनदेखि नै सुरु गर्दैछु यो कार्यक्रम, यदि मैले गलत सूचना दिएको छु भने कृपया प्रमाणसहित तपाईँहरूले खण्डन पनि गरिदिनु होला। म सच्याउने कोसिस गर्नेछु, सकभर म सही सूचना दिने कोसिस गर्नेछु, मैले भोगेका कुराहरू गर्नेछु अनि बिस्तारै तपाईँको पनि भोगेका कुराहरू हामी सँगै बसेर छलफल गर्नेछौँ। आज पहिलो दिन, पहिलो एपिसोड विश्व रेडियो दिवसको उपलक्ष्यमा र आजबाट सुरु गर्नेछु रेडियो नेपालमा 28 वर्ष शीर्षकमा र बिस्तारै दिनेछु, थोरै थोरै दिनेछु र तपाईँलाई नमजा पनि लाग्ला, नरमाइलो पनि लाग्ला, तर कति कुरा सूचनामूलक पनि हुनेछ। तपाईँलाई पत्रकारिताका बारेमा जानकारी लिन चाहनुहुनेहरू, रेडियोको बारेमा बुझ्न खोज्नेहरू, रेडियो विज्ञको बारेमा बुझ्न खोज्नेहरूको लागि केही थप सूचना प्राप्त हुनेछ मेरो कार्यक्रमबाट, मेरो यो भिडियोहरूबाट भन्दै आज विश्व रेडियो दिवसको उपलक्ष्यमा फेरि नियमित रेडियोसँग भोगेका कुराहरूको दस्तावेजहरू क्रमैसँग ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।